हेलो गाइज, अब चाहिँ हामी टक्क यो आलु रोप्न लागिरहेछौँ है। अब बिहानै ट्र्याक्टर लाएर सिद्धो। अब सबैजना खेतालो, 1 2 3 4 जना चाहिँ रोप्ने रोप्ने छन् खेतालो। अनि हामी चाहिँ यसो सहायक खेतालो हो। अब यति ट्याक्क आलु रोपिसक्ने, त्यसपछि फेरि अब आज अष्टमी हो नि त दसैँको, अनि राँगा काट्नलाई पर जानुपर्ने छ।
हेर्नु साथीहरू, यहाँ चाहिँ हाम्रो भट्टु पनि त्यहाँ खेलिरहेको छ। आइज भट्टु।
सबैजनाले हाम्रो भ्लग हेर्नुहोला,
माया गरिदिनु होला।
सबैले सब्सक्राइब पनि गरिदिनु होला
Keep watching.
Like share subscribe follow पनि गरिदिनु होला।
वाउ,
सबैजनाले।
भट्टुको माथि बस्नु।
मैरा काँक्रा चाहिँ अब यो कस्तो तल मल
मिक्स गर्नै बाँकी छ। आलुको बिउ चाहिँ हाम्रो यस्तो यस्तो छ साथीहरू, हेर्नुहोला। अस्तिको भिडियो चाहिँ डिलिट भयो, बुनुले खिचेको। आजको चाहिँ राम्रो बनाउला।
हेलो गाइस, अब हामी आलु रोप्न लागिरहेछौँ।
मै त छैन होला।
एकै ठाउँ क्या, झ्याप्प यहाँ झ्याप्प
गोचीले छरेछ
के चाहिँ
यहाँ झ्याप्प भएन।
रायो उयो हो उम्रे
खोइ यो छरिसक्यो होला नि।
रायो लेनै काकी भनेर लेनै काकी तेरो फुल्ने छैन होला।
ल साथीहरू, हाम्रो बुनुले नि मल हाल्छ काम गर्नु। कति जाँगरिल छ हाम्रो बुनु।
हेलो गाइस, हामी चाहिँ मल हालिरहेछौँ, आलु रोप्न लागेको छ।
बुनुको मामा चाहिँ यता खन्ने, ऊ कति कति जोसले खनेको त हेर त्यहाँ।
यहाँ पनि हो है।
कहाँ आलु बिउ लिएर आइज भन्दा अहिले भरे आउला आउँदैन। यति जति रोपेर गएको त्यत्रो चौर बेलुका आमा छोरी आयो।
लो थाक्यो।
तपाईँको बडी बन्छ झन्। पाकेको रहेनछ त्यो, टिपेकै पाकेको,
पाकेकोहरू ल
सबै पाकेको हो।
अलिक किलो ताछेर खान।
मेरो आवाज सुनेपछि हेर्नु नि त्यसले के भनिरहेछ।
बुबु खान्छ।